जय मसीह सम्पूर्ण मेरो मित्रहरूलाई। आज विशेष झापा जिल्लाको यो माई खोलाको दोमुखा भन्ने ठाउँमा रहेर यो ठाउँको सुन्दरतालाई हेर्दै परमप्रभु परमेश्वरको वचनलाई मैले स्मरण गर्न आज मन पराएको छु। हामी सबैजनाको लागि आजको दिन म एउटा परमेश्वरको अति नै आशा र भरोसा अनि विश्वासले भरिएको वचनलाई म वाचन गर्न गइराखेको छु। पहिलोचोटि म परमेश्वरको वचन वाचन गर्नेछु, त्यस पछाडि यो वचनले भन्न चाहेको परमेश्वरको आत्माको कुरा, हृदयको कुराहरू म यहाँहरूलाई बताउनेछु। भजनको किताब 139, 139 को 13 देखि लिएर 17 पदमा यसरी भन्दछ, किनकि तपाईँले नै मेरो भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनिएको छु। तपाईँको कार्यहरू अद्भुत छन्, त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नदेखिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। आखिरी 17 पदलाई म पढ्दैछु। हे परमेश्वर, मेरो निम्ति तपाईँको विचारहरू कति अमूल्य छन्, तिनको सङ्ख्या कति महान छन्। परमेश्वरको यो सुन्दर वचनद्वारा यहाँहरूलाई म उत्साह दिन चाहन्छु। कैयौँचोटि तपाईँले आफ्नो जीवनलाई, जीवनको यात्रामा जाँदै गर्दाखेरि यस्तो खाले अवस्थाहरू आइपरेको छ कि म किन यो संसारमा जन्मिएँ, म यो धरतीमा किन जन्मिएँ, मेरो वरिपरिको माहौलहरू मेरो लागि ठिक भएन। सायद कतिजनालाई त यस्तो पनि लाग्न सक्छ कि मेरो परिवार चाहिँ मैले चाहेको जस्तो भएन। सायद तपाईँलाई यस्तो पनि लाग्न सक्छ, म सही व्यक्ति होइन यो संसारमा जन्मनको लागि, यो संसारमा जीवन जिउनको लागि, मेरो जीवन चाहिँ व्यर्थ छ, व्यर्थ छ। तर प्रियहरू, परमप्रभु परमेश्वरको वचनको दृष्टिकोणले आज तपाईँ अनि मलाई के भन्दछ? परमप्रभु परमेश्वरले तपाईँलाई जुन स्थानमा राख्नु भएको छ, परमप्रभु परमेश्वरले तपाईँलाई जुन जीवन दिएर यो धरतीमा ल्याउनु भएको छ, यस पछाडिको उद्देश्य केवल अनि केवल परमप्रभु परमेश्वरलाई थाहा छ। जुन दिन तपाईँले म यो धरतीमा किन बाँचिरहेको छु भन्ने कुरालाई खोज्दै मलाई यो धरतीमा जीवन दिनुहुने मेरो ईश्वर को हुनुहुन्छ भनेर जसले खोज्नुहुन्छ, तब तपाईँले सारा संसारको सृष्टिकर्तालाई आफ्नो सामुन्नेमा पाउनुहुन्छ। हेर्नुहोस् त, यो मेरो पछाडिको सुन्दर दृश्य। यहाँनिर ठाउँ ठाउँबाट मानिसहरू यो प्रकृतिको सुन्दर दृश्यलाई हेरेर भए पनि केही समय आफ्नो मनको पीडालाई बिर्सेर आनन्द उपभोग गर्नको निम्ति आएका छन्, रमाउँछन् पनि। तर जब रमाए पछाडि ऊ फेरि आफ्नो पुनः गन्तव्यमा अगाडि बढ्दै जाँदाखेरि जीवनको चक्र त्यस्तै हुन्छन्। तर आज म तपाईँलाई परमेश्वरको वचनबाट यो उत्साह दिन चाहन्छु। सायद तपाईँको दृष्टिकोणमा तपाईँको आफ्नै जीवन मूल्यवान छैन होला। धेरैचोटि तपाईँले आफैले आफैलाई कन्डेम गर्नुभएको होला, रिजेक्ट गर्नुभएको होला, तपाईँले आफ्नो जीवनलाई चाहिँ अर्थविहीन ठहर्याउनु भएको होला। तर आज म तपाईँलाई एउटा वचनद्वारा उत्साह दिउँ। प्रिय परमेश्वरको सन्तहरू, प्रिय संसारभरि भएका मेरा मित्रहरूलाई म यही उत्साह दिन चाहन्छु, तपाईँ एउटा सुन्दर उद्देश्यको निम्ति यो धरतीमा आउनुभएको छ। जसरी यो प्रकृतिलाई देख्दै गर्दा एकछिन भए पनि हाम्रो मनमा आनन्द आउँछ, तपाईँलाई देख्दै गर्दाखेरि सृष्टिकर्ता परमप्रभु परमेश्वरलाई एउटै आशा छ कि मेरो सन्तानले, अर्थात् मेरो रूपमा बनिएको मानिसले एक दिन बुझ्नेछ कि म यो धरतीमा किन जन्मिएको छु। यस कारणले गर्दा भजनको लेखकले कति सुन्दर कुरा भन्दछ, मेरो आमाको गर्भमा मेरो हड्डीहरू रहस्यमय तरिकाले बनिँदै गर्दाखेरि सृष्टिकर्ता परमप्रभु परमेश्वरले मेरो जीवनको रचना गर्नुभएको थियो। फाइनली गएर उहाँले भन्छ, उहाँको योजनाहरू चाहिँ हाम्रो जीवनमा कति अपार छ। तपाईँ जीवन जिउँदै गर्दाखेरि यदि तपाईँले म आफ्नै लागि मात्रै रमाउन चाहन्छु भनेर तपाईँले सोच्नुभयो भने you never can bring a happiness in your life. तर तपाईँले म यो संसारमा हुनुको पछाडि चाहिँ धेरै मानिसहरूलाई मैले खुसी दिनु छ, धेरै मानिसहरूलाई मैले ईश्वरीय प्रेम दिनु छ, त्यसैको लागि म यो धरतीमा बाँचेको छु भन्ने एउटा सुन्दर पर्पोजलाई जुन दिन तपाईँले आफ्नो जीवनमा जिउन सुरुवात गर्नुहुन्छ, after that you can live your life, meaningful life. You can live your life in precious time. तपाईँलाई परमप्रभु परमेश्वरले त्यसको निम्ति बोलाउनु भएको छ प्रियहरू। सायद तपाईँको वरिपरिको माहौलहरू कहिले ठिक भएन होला, तपाईँले सोचेको जस्तो तपाईँको परिवार भएन होला, तपाईँले विचार गरेको जस्तो परिवेशहरू तपाईँको वरिपरि आएनन् होला प्रियहरू। तर परिवेशले निर्माण चाहिँ तपाईँले आफ्नो सकारात्मक विचारले गर्नुपर्छ। भजनको लेखकले कति सुन्दर कुरा भन्दछ, मलाई त मेरो आमाको गर्भमा मेरो शरीरै नबनिँदै गर्दाखेरि सृष्टिकर्ता परमप्रभु परमेश्वरले चुन्नु भएको थियो। यसैले गर्दा आज म तपाईँसँग एउटा आशाको कुरा गर्छु। आशाको मात्रै होइन प्रियहरू, तपाईँसँग म एउटा विश्वास र भरोसाको कुरा गर्छु। यदि तपाईँले आज यो सुन्दर सृष्टिलाई हेर्दै एकछिन रमाउनु हुँदैछ भने यो सृष्टि सुन्दर बनाउनु हुने परमप्रभु परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरालाई जुन दिन तपाईँले खोजी गर्नुहुन्छ, He is in front of you, He is with you always, He never can leave you alone. तपाईँले जहिले पनि परमप्रभु परमेश्वरलाई आफ्नो साथमा पाउनुहुनेछ। जो व्यक्तिले परमप्रभु परमेश्वरलाई आफ्नो साथमा भएको महसुस गर्दछ, सारा संसारले दिने सुन्दरताले दिने, सारा संसारको व्यक्तिले दिने प्रेम र स्नेहले जुन तपाईँको हृदयमा आनन्द उपभोग हुन्छ नि, अर्थात् आनन्द अनुभूति हुन्छ नि, त्योभन्दा हजारौँ गुणा अनुभूति हुन्छ कि मलाई चाहिँ परमप्रभु परमेश्वरले मिनिङफुल एउटा गुड पर्पोजको लागि, एउटा ग्रेट पर्पोजको लागि मलाई परमेश्वरले चुन्नु भएको छ भन्ने कुरालाई। उसले गर्दाखेरि आज यो छोटो सन्देशद्वारा म तपाईँलाई इन्करेज गर्न चाहन्छु। Live your life with your creator, live your life with your lover. I mean lover भन्नुको मतलब त your creator is your true lover. संसारको सब कुरोले तपाईँलाई छोडेर जान सक्छ, but creator God never leave you alone, never leave you alone. तपाईँलाई जहिले पनि परमप्रभु परमेश्वरले माया गर्नुहुन्छ। तपाईँको जीवन सुन्दर छ, तपाईँको जीवन अर्थपूर्ण जीवन छ। यो अर्थपूर्ण जीवनलाई परमप्रभु परमेश्वरले प्रशस्त आशिष दियो। ख्रिस्ट येशूमा तपाईँको निम्ति एउटा नयाँ आशा छ। यो आशाको सन्देश तपाईँको सामुन्नेमा छोड्दै फेरि पनि यहाँहरूबाट म पुनः बिदा हुन चाहन्छु। जय मसीह सबैजनालाई।